पत्रकार मित्रहरू रहेछ। दफा 3 मा भुक्तानी छ र त्यति किनभने त्यहाँ धेरै कुराहरू घटिसक्यो कि त्यसकारण यस्तो यो विज्ञ त्यस खालको जानकारको मान्छे राख्यो राम्रो हुन्छ। यसमा मैले भनेका कुराहरूमा ध्यान दिनु न, त्यो समाप्त भएर जान्छ। त्यस्ता सिस्टमले।
नेपालको वित्तीय प्रणालीमा स्थायित्व ल्याउने, अस्वाभाविक अप्राकृतिक किसिमका कारोबारहरूलाई पनि व्यवस्थित गर्ने, मुद्रा सम्पत्ति शुद्धिकरणका सम्भावनाहरूलाई पनि रोक्ने र त्यहाँ जालसाजी अथवा फ्रड हुन सक्ने, भुक्तानीको माध्यमबाट जालसाजी हुन सक्ने कुराहरूलाई समेत रोक्नुपर्ने भएको हुनाले ती कुराहरूलाई समेत कानुनी रूपमा व्यवस्थापन गर्नलाई यो विधेयकको मस्यौदा विधेयक संसदमा प्रस्तुत भएको छ।